मसँग एक पोका सातु छ मकैको। यो सातुलाई चाहिँ म खान चाहिरहेको छु। मसँग ठ्याक्कै थालहरू खानेकुरा चाहिँ मसँग नभएर होइन है, मैले यसको पनि स्वाद ल्याएँ। यो चाहिँ जुन पिँडालुको पात छ नि, त्यसमा पनि कस्तो खालको स्वाद हुँदछ त। मान्छे पृथ्वीमा बाँचेर आकाश कस्तो हुन्छ भन्ने थाहा हुन्छ हो, आकाशमै पुग्न पर्छ हो। त्यसैले गर्दा जे यथार्थ छ त्यो कुरामा हामीले टेक्न सिक्नुपर्छ है साथी। ल, एकदम बेस्ट छ, एकदम स्वादिलो छ। हामीले दैनिक थालमा खाने भन्दा पनि यसमा खाने एकदम बढी स्वाद छ है। हामी चाहिँ यहाँ कोदो गोड्न थाल्यौँ। हामी खाजा ठ्याक्कै खाइसक्यौँ। खाजा खाइसकेपछि हामी कोदो गोड्नलाई चाहिँ अघि बढिरहेको छौँ। कोदोमा अलिकति झार बेसी भएको कारणले गर्दा हामी यो चाहिँ गोड्न गइरहेका छौँ। हजुरले राम्रोसँग देख्न सक्नुहुन्छ है, मैले कोदो गोडिरहेको छु है।
ल अब हामी फेरि कोदो गोड्न गइरहेको छौँ साथी। यसरी गोडेर यसरी उठाउनु पनि पर्छ, यसलाई लडिराखेको हुनसक्छ, यसलाई उठाएर यसरी राख्नुपर्ने पनि हुनसक्छ है साथी। देख्न सक्नुहुन्छ म यहाँ कोदो गोडिरहेको छु। यसरी हामीले कोदो गोडेर यति बनाइसकेका छौँ। प्रिय मेरा युट्युब प्रेमी साथीहरू, यो हामीले ठ्याक्कै हजुरलाई अनावश्यक कुरा देखाउन, अनावश्यक कुराहरू गर्न भनेर हामीले भिडियो बनाएको होइन है। वास्तविक गाउँको यथार्थ कुराहरूलाई चित्रण गर्नका लागि हामीले बुझ्न विभिन्न ठाउँबाट हामीलाई हेरिरहनु भएको हुन्छ नि त। त्यसैले गर्दा हामीले आज खानाहरू गाउँघरमा प्रयास कस्तो खालको खाना खान्छन्, कसरी खान्छन्, कुन तवरबाट खान्छन् र कसरी खान्छन् भन्ने विषयमा सँगसँगै हामीले चाहिँ दैनिकी कामहरू कसरी गरिरहेका हुन्छन्, घाँसपात कसरी गरिरहेका, हरेक कुराहरू बुझ्नका लागि हामीले यो भिडियो बनाएका छौँ। अन्यथा कुनै पनि कुराहरू छैन भन्दै हजुरहरूलाई यो भिडियो अवश्य पनि मन पराउला। ठ्याक्कै सन्देशमूलक, यथार्थमा नदेखिए पनि तर गहिरो सन्देश चाहिँ यसमा लुकेको छ है प्रिय युट्युब प्रेमी साथीहरू भन्दै म बिदा हुन चाहन्छु। हस्त नमस्कार।